ए हजुरको शुभ नाम?
मेरो पूर्णबहादुर विष्ट।
पूर्णबहादुर विष्ट।
हजुर।
हजुरको थाथल्लो चाहिँ फाखोला हो।
फाखोला।
ए त्यसो गर्दा यो व्यावसायिक रूपमा पशुपालन गर्नु भएको छ, भेडी गोठै हो नि तपाईँहरूको विशेष चाहिँ?
हजुर, भेडी गोठै हो सर।
साँड चाहिँ यस्तो हुन्छ। त्यसपछि यसको बच्चा यहाँ छ। यी भाइ यो के दुधेरी? दुध दुनु भएको छ त?
There's a distance between us. It's getting hard to reach out. Haven't seen you in seasons, but all I hear is your voice.
यो चाहिँ थाङ्गिमको झरना माथि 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 कहाँबाट आएको छ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ आज हाम्रो ब्रेकफास्ट हुनेछ। ब्रेकफास्ट पश्चात हामीहरू ग्याब्लामा खाना खाने हाम्रो योजना छ। अब आजभोलि कञ्चनजङ्घा बेस क्याम्पमा पनि तपाईँहरूलाई खाजाको अथवा खानाको अथवा बसाइको है कुनै समस्या हुँदैन, किनभनेदेखि यो हेर्नुहोस्, यो गेस्ट हाउस यति मजाको गेस्ट हाउस छ। हाम्रो सरहरू यहाँ देख्न सक्नुहुन्छ, दिनेश सर, स्टिकर्सहरू सबै टाँसेर जाने गरेको पाइन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो ब्याकप्याक भनेको यहाँ बिसाउने हो, मैले पनि बिसाएँ।
यो त गेस्ट हाउसै भएको एकदम
होमस्टे नै हो, गेस्ट हाउसै हो सर।
गेस्ट हाउसै हो ल मामा।
हस्,
कतिको शास्ति पऱ्यो यहाँसम्म आउनुलाई?
होइन यहाँसम्म त आरामले आइयो, आनन्दले।
There's a distance between us. It's getting hard to reach out. Haven't seen you in seasons.
यो चाहिँ हामी ग्याब्ला जाने क्रममा छौँ। यो चाहिँ टी सप, यो टी सपको साइडमा हेर्नुहोस्, त्यहाँबाट तानिसकेको थिएछ पहिरोले। यता माथि हेर्ने हो भनेदेखि हाम्रो त्यो पुल तर्ने जुन चाहिँ रुट छ त्यो रुट बगाएर लगेको छ। त्यही भएर हामी यो साँगुबाट तरेर आयौँ। र अहिले भने हाम्रो 6 जना ट्रेकर्सहरू यहाँ थकाइ मेट्दै अब केही छिनमै हामी ग्याब्ला पुग्नेछौँ। त्यहाँ हाम्रो खानाको प्रबन्ध छ। अब ग्याब्ला पुग्ने पुल हो। हाम्रो ज्वाइँ साहब पर पुगिसक्नुभयो। So natural. अब हेर्नुहोस् न, पानीको धारा जस्तो छ है, यति सौलो पानी।
There's a distance between us. It's getting hard to reach out. Haven't seen you in seasons, but all I hear is your voice. I know my limits, you can break me down, but I'll stay till the finish line. And I've been counting.
गाह्रै छ क्या तपाईँलाई, किन भन्दा म यसो बुझ्छु अब कस्तो कस्तो सिचुएसनमा अब दिनेश सरले पनि बिचरा सहयोग गरेकै हो होइन, हामीलाई धेरै कुरामा सपोर्ट गरेको छ।
सहयोग गरेकै छ सर। सेलरी खुवाउनु नल्याएर पनि पो पैसा दिएको छ त हौ स्कुल छोडेको मान्छेले।
अहिले भने हामी फलेटारतिर अगाडि बढिरहेका छौँ। दिउँसोको ठिक 2:40 गएको छ। लेनी सर पनि निकै गलिसक्नु भएको छ। फले गेटलाई भिडियोमा कैद गर्न चाहेँ, होइन म गरौँला न अहिले। अब हामी फले गेट क्रस गर्दैछौँ। गेटको पछाडि पट्टि मेरो ट्रेकर साथीहरू टन्न आउँदै हुनुहुन्छ। There comes Leni sir, Delhi sir हाम्रो मान्छे, पछाडि ज्वाइँ साहब हुनुहुन्छ। यो फले गेटको विशेषता यही हो, ढुङ्गाले चट्ट अड्केको गेट रहेछ।
अड्केको वर्ष भयो अरे
यसलाई फेरि मैले नजिकैबाट एकचोटि यहाँलाई देखाउन खोजेँ।
यो पहिरो गए यस्तै थियो हामीले भन्थ्यो बुढाहरू।
है कस्तो। हामी अहिले फलेटारमा प्रवेश गरिसकेका छौँ। यो चौरी गाई देख्न सक्नुहुन्छ। यहाँको टार, यहाँको वनस्पति, यहाँको पिसफुल नेचर, यो तपाईँहरूले करोडौँ खर्च गर्दा पनि पाउनुहुन्न है। अहिले म फलेमा यो बटरफ्लाई हेल्प प्रोजेक्टले एउटा परीक्षणको लागि भनेर यहाँ एप्पल प्रोजेक्ट स्याउ खेती परियोजना सुरु गरेको रहेछ। यो स्याउको अर्काड है, यसको बगैँचा म यहाँलाई नजिकैबाट देखाउन चाहेँ। ल हेर्नुहोस्, खै रसायो होला होइन। अब किनेर कसैले ल्याइदिउँ भनेदेखि यसको मान्छे चाहिँ, यो प्रोजेक्टको मान्छे चाहिँ यहाँ रहेनछ। हामीले कैयौँ कोसिस गऱ्यौँ तर यसलाई किन्न भने सक्यौँ है। अब विशेष गरेर मलाई चाहिँ मन परेको त्यो कालो स्याउ क्या, लगभग लगभग डार्क रेड भनौँ न, कति मिठो होला होइन। नोटिसमा के भन्यो, you are under CCTV camera, that means you are under the surveillance of CCTV camera, अनुमति बिना प्रवेश निषेध भनेर भनेको छ। अब हामी भित्र गएको छैनौँ, कसैले सीसीटीभी क्यामेरामा हेर्दै हुनुहुन्छ भनेदेखि हामी क्षमाप्रार्थी छौँ। अब यो मौरीको घार पनि यहाँ देख्न सक्नुहुन्छ। यसलाई के भन्नु, मल्टी एग्रिकल्चर सिस्टम भन्नु कि के भन्नु, हेर्नुहोस् त। अब यहाँ तलतिर हेर्नुहोस्, यो पशुपालनमा याकहरू प्रशस्तै मात्रामा देख्न सक्नुहुन्छ। अनि मैले देख्दा त पुरा पाकिरहेको देख्छु त सर। जुम भनेको यतिको, मेरो फेरि आइफोन 17 प्रो म्याक्स पऱ्यो कि त्यस्तो राम्रो आउँदैन है। यहाँ तपाईँहरू आउनुभयो भने किन स्विजरल्यान्ड जानु पर्यो। अन्तिम गाउँ, यहाँ एउटा हेल्थ पोस्ट, एउटा बेसिक लेभलको स्कुल क्लास 5 सम्मको र मोनास्ट्री रहेछ त्यहाँ। हामी फलेटारबाट एक्जिट भइसक्यौँ। अब घुन्सातिर लाग्दैछौँ।
There's a distance between us. It's getting hard to reach out. Haven't seen you in seasons, but all I hear is your voice. I know my limits, you can break me down.
बौद्ध लिपि, प्रोभाब्ली घुन्साको प्रवेशद्वार। यहाँबाट हामी अब घुन्सा केही मिनटमै पुग्नेछौँ। हिमचितुवाको पिक्चर रहेछ यहाँ। प्रोभाब्ली यो कञ्चनजङ्घा संरक्षण क्षेत्र भएकोले अब हिमचितुवाको एरियामा हामी प्रवेश गर्दैछौँ। घुन्सा खोला घुन्सामै आइपुग्दा मात्रै यसको बहाव अलिक कम देखियो। यसको सहायक खोलाहरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थोरै फिजिएकोले पनि होला अलिक सानो देखियो। यो अगाडिदेखि नै सेटलमेन्ट स्टार्ट भएको छ। यो निलो निलो टिन देख्नुभयो, त्यसपछि माथिसम्मै सेटलमेन्ट छ। त्यस हिसाबले अब चाहिँ भने हामी यो ल्यान्ड अफ शेर्पास है घुन्सा पहिलोचोटि प्रवेश गरियो। So thankful to God. अहिले 6 बजेको छ, ठ्याक्कै 11 घन्टा लागिसक्यो। पिसफुल गेस्ट हाउस, फाइनल्ली आज हामी पिसफुल गेस्ट हाउसमा आइपुगेका छौँ।
There's a distance between us. It's getting hard to reach out. Haven't seen you in seasons, but all I hear is your voice.